काठमाडौँ उपत्यकाको चारवटा प्रमुख नारायण स्थानमध्ये एउटा नारायण स्थान हो उपत्यकाको पश्चिम क्षेत्रमा अवस्थित इचंगुनारायण मन्दिर। प्यागोडा शैलीमा दुई तले सुन्दर इचंगुनारायण मन्दिरमा शंख, चक्र, गदा र पद्म लिइरहेका नारायणको मूर्ति छ। इचंगुनारायण मन्दिर राजा हरिदत्त वर्माले छैटौं शताब्दीमा निर्माण गराएको अभिलेख भेटिन्छ। हाल रहेको स्वरूपको मन्दिर भने 18औं शताब्दीमा निर्माण भएको बताइन्छ। धार्मिक आस्थाले निकै विशेष यस मन्दिरमा अनेक पुरातात्विक कलाकृति रहेका छन्। पित्तलको छाना भएको यस मन्दिरको गजुरमा सुनको मोलम्बा लगाइएको छ, जसले मन्दिरको सुन्दरता थप शोभायमान बनाएको छ। विशेषतः यस मन्दिर परिसरमा लक्ष्मीनारायण, बुद्ध भगवान, शिव पार्वती, भीमसेन, गणेश र हनुमानका मूर्तिहरू रहेका छन्।
इचंगुनारायण, यो इचंगुनारायण कसरी भयो भन्ने कुरा म भन्छु। यो इचंगु भनेको तपाईँको यो नेवारी भाषा हो। इचंगु यो भोग वर्ष तपाईँको हरिदत्त वर्माले भोग वर्ष 104 भनेको छ, त्यसमा उहाँले स्थापना गर्नुभयो। पछि भूकम्पले चाहिँ यो भनौँ न भूकम्पले गर्दाखेरि भत्क्यो, पुर्यो, त्यसपछि यो हराउनु कता कता। त्यसपछि धेरै वर्षपछि, धेरै कालपछि यहाँका किसान दाजुभाइहरूले यो घाँस काट्दै जाँदाखेरि त्यो हँसियाले उहाँको भगवानको, नारायण भगवानको नाक अलिकति यसो काटेको थियो अरे कि। इचा भनेको त्यो हँसिया हो। चागु भन्नाले त्यो अलिकति काटेको भन्नाले इचा चागु भगवान भयो। त्यही इचा चागु भगवान पछि अपभ्रंश भएर इचंगु भएको हो। त्यही इचंगुनारायण पछि भइसकेपछि यो ठाउँको नाउँ नै इचंगु हुन गएको हो खास। अब त्यसपछि अब यो यहाँ मेला लाग्छ। मेला लाग्छ तपाईँको कार्तिक महिनामा, दसैँ सकेर कोजाग्रत पूर्णिमादेखि एक महिना अर्को पूर्णिमा सखीमना पूर्णिमा भन्छ, त्यो एक महिना यहाँ मेला लाग्छ। त्यसपछि घोडे जात्रा चैत्रमा, घोडा जात्रा चाहिँ नि यहाँ रथ बोकेर त्यही जात्रा हुन्छ यहाँ। अब अहिले खासै भन्ने हो भने अब दैनिक भन्नाले अब त्यसै खासै त छैन अहिले होइन। अब यहाँ देख्नु भएको छ खाली नै छ, सुक्खा नै छ। यहाँ हुने भनेको त्यही अब कि शनिबार पनि अब पिकनिक भयो भने त्यति हो, नत्र एकादशी होइन भने मेलै लाग्नुपर्छ अनि यहाँ भुइँ चलाउनुपर्छ।
नागार्जुन नगरपालिकामा रहेको यस इचंगुनारायणलाई एक मन्दिर दुई मूर्ति भएको देवीस्थल पनि भनिन्छ। उपत्यकाभित्र ठूला जात्रा र मेला लाग्ने धार्मिक स्थलहरूमध्ये इचंगुनारायणलाई पनि लिइन्छ। यस मन्दिरमा ठूलो एकादशी, हरिशयनी एकादशी र हरिबोधनी एकादशीमा विशेष मेला लाग्ने गर्छ।
यस मन्दिरको लागि इचंगुनारायणलाई सहयोग चाहिँ हाम्रो नगरपालिकाबाट 2 करोड, र महानगरपालिका त 1 करोड, हाम्रो विद्या सुन्दरको पालाकोमा, मेयरको पालामा र 3 करोडको बजेट हो। र अहिले झन्डै यो जगदेखि सुरु र पुरै जगदेखि निर्माण भएको हो। त्योभन्दा अगाडि त्यति जग पनि थिएन, 5 फिटसम्म तल गएर जग छन् यो।
तर लगभग अब एक वर्ष यो बनावट एक वर्ष भयो। एक वर्षमा अहिले चाहिँ यहाँ लगभग अन्तिम अन्तिममा पुग्दैछन्। यसको 3 करोडमा चाहिँ अब यो सहयोग चाहिँ हाम्रो पुरातत्व विभागको पनि इन्जिनियरहरू उहाँहरू सरहरूले पनि सहयोग छन् र नगरपालिका त 2 करोड भइहाल्यो, महानगरपालिका पनि छन्। तर सधैँ सबै सहयोग भनेको गुठी संस्थानबाट पनि छन् यहाँ अलिक थोरै सक्ने चाहिँ सहयोग उहाँहरू पनि सहयोग दिइरहेका छन्, जुनै ठाउँबाट पनि अलिक सहयोगै गरेका छन्। र यो 3 करोड मध्येमा यो जुन ढुङ्गा ओछ्याउनु पनि अहिले तपाईँले देखाउनुहुन्छ होला। यो ढुङ्गा ओछ्याउनु पहिला ढुङ्गै थियो, तर अरू अलि गान्याङ गुन्याङ थियो, अहिले ढुङ्गा छाप्दैछ, कुनै बाँकी छ, एउटा गेट बनाउनु बाँकी छ। यो अब छानाको सुरुवातमा अब लास्ट छानाको सुरुवात भइसकेको छ। यसको लागि चाहिँ अन्तिम अन्तिममा चाहिँ यसको लागि चाहिँ सुरु भएको छ अहिले चाहिँ। अनि अरू यो हाम्रो समितिबाट सहयोग भने यी दिनभर जग राखेदेखि म सदस्य, म यसको जिम्मेवारीको हिसाबले अहिले आजसम्म वर्षनीसम्म यही मन्दिर मेरो यी नजिकै घर पनि हो, एउटा जिम्मेवारी पनि म यही यसैमा एउटा समाजसेवी भनेरै बसेर अहिलेसम्म कन्टिन्यू यहाँ काम गरेपछि दिनभरि बस्ने, यो कसरी गर्यो के गर्यो सब निरीक्षण गर्नलाई चाहिँ म यहाँ बसेको छु, दिनभरि नै बस्ने हो। र सहयोग एउटा हाम्रो अहिलेसम्मलाई चाहिँ समितिको संरक्षण समितिमा चाहिँ एउटा गुनासो के छ भन्दाखेरि एउटा सरसफाइ अनि यो मर्मत खर्च, बत्ती खर्च यस्तो चाहनु पऱ्यो। नगरपालिका वडामा पनि हामी सब भनी, तर त्यसको लागि चाहिँ अहिलेसम्म हामीलाई चाहिँ कुनै पनि यसमा चाहिँ सहयोग छैन। उहाँहरू मैले प्रत्येक भन्नु त भनिरहेछौँ, यो गर्नु पर्यो। हामी सरसफाइमा कसरी यो कसरी चलाउनु त, समिति यत्रो ठुलो छ भन्छ, हेर्दाखेरि यहाँ त पैसा आएको आएको देखिन्छ, कसरी देखिन्छ, टेन्डरमा देखिन्छ। टेन्डरको पैसा त समितिमा त खोलाउनु मिल्दैन, त्यहाँ दिने पनि होइन समितिमा। त्यसकारण चाहिँ हामीलाई अलिकति समस्या चाहिँ उहाँले चाहिँ त्यति सहयोग यसपालि चाहिँ गर्ने विषय इच्छा गरेका छन् उहाँहरूले। यसपालि चाहिँ पहिले त अब भन्न पनि यताउता हुँदै गयो, कहिले के कहिले के हुँदै हुँदै गयो। यसपालि चाहिँ अब केही हुन्छ भन्ने कुरो चाहिँ भएको छ एउटा। अनि त्यो भयो हाम्रो मन्दिरको लागि चाहिँ एउटा सुसारे, अब पुजारी त हुनुहुन्छ, हाम्रो एउटा खाँचो एउटा के छ भने सुसारे। अब सुसारे पनि अब हामीलाई यसपालि हामीले जुन नगरपालिकामा चिठी पठाएका छन्, तर सुसारेको लागि चाहिँ एउटा माग गरेका छन्, त्यो पनि हुन्छ होला सायद, उहाँले सहयोगबाट चाहिँ सहयोग हुन्छ होला जस्तो आशा गरेका छु। र त्यसको लागि चाहिँ हामीले चिठी सिठी सब पठाइसकेको छ। र हामी निरन्तर काम नसकेसम्म म त यहीँ बसिरहेको हुन्छु, म सन्चो छैन, सन्चो नहुँदा नि यहीँ बसिरहेको हुन्छु, कामको लागि चाहिँ सधैँ यहीँ यता भरमै बसिरहेको हुन्छु। र त्यसपछि हाम्रो अब लाग्ने भनेको जुन पुजारीले बाजेले भन्नुभयो अहिले भर्खरै उहाँले जुन कुरो भनिसकेको छ, अब जुन अहिलेको यो जुन इतिहासको कुरामा कसरी आयो कसरी गयो भन्ने कुरो, अनि त्यसको लागि चाहिँ एउटा पुरातत्व विभागमा चाहिँ एउटा किताब जस्तो बुक यहाँको लेख कसरी आउँछ अब त्यहाँ उहाँहरूले छापेका छन्, त्यो किताब अब आउँदैछ। अब आइसकेपछि हामी पनि यसो के रहेछ भनेको तथ्य चाहिँ खोल्न आउँछ, यसको के यो इतिहास चाहिँ कहाँ कहिलेदेखि कसरी बन्यो, यो इचंगु मन्दिर हुने कसरी कहाँबाट के सुरुवात भयो, जस्तो अहिले भर्खर पुजारीले भन्नुभयो यहाँबाट यस्तो भयो त्यस्तो भयो भने के रहेछ भने सत्य कुरा के रहेछ भने पछि थाहा हुन्छ।
उपत्यकाको पश्चिमी पहाडको फेदीको रमणीय स्थानमा इचंगुनारायण मन्दिर अवस्थित छ। धार्मिक आस्था र पर्यटकीय दृष्टिले सुपरिचित यस मन्दिरको संरक्षण र प्रवर्धनमा तिनै तहका सरकार, जिम्मेवार निकाय र आम नागरिकको उचित भूमिका रहन सके यसबाट धार्मिक पर्यटन विकासका साथै आर्थिक समृद्धिमा समेत टेवा पुग्न सक्छ।